बाबै छोड्छ ट्याक्क खानु।
युट्युब च्यानल हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो दर्शक श्रोतालाई नमस्कार। तपाईँहरूले सबैले सब्सक्राइब गर्नुभएको छ, लाइक पनि गर्नुभएको छ, सेयर पनि गरिदिनु होला, अझै माया गरिदिनु होला। भोलिको दिनमा चाहिँ अझै राम्रो भिडियो ल्याउने छु। आजको भिडियो विशेष गरेर आज चाहिँ लोकल कुखुरा काट्ने हामी योजनामा छौँ। यो लोकल कुखुरा चाहिँ नै उता माइजूले विशेष गरी छोरीलाई माया गरेर पठाउनु भएको, साथसाथै हामीले पनि खाने हो। त्यो भएर म लोकल कुखुरा काट्न जाँदैछु। तपाईँहरूलाई म पुरा भिडियो देखाउँदै जानेछु। Thank you. ल, लोकल कुखुरा चाहिँ यो यसरी यो जालोभित्र राखेर चाहिँ बोराभित्र यो भाग्छ भनेर होला आमाले। यो आजको यो खुराक हो। यो चाहिँ हाम्रो घरमा प्रायः गिराज कुखुरा हुँदो रहेछ। यो कालो पोथी रहेछ। भइदियो काम गरेर। यो पोथ निकाल्नु। तिमीलाई चाहिन्छ भने नि हो?
चाहिन्छ।
यो राख्ने?
कहिले कान बेसरी बिहान बेसरी कान चिराएको थियो।
कतिवटा गिराज हो, एउटा भाले रहेछ।
गिराज?
पोथी।
एउटा दुइटा झन्डै उति काट्यो।
बाख्रा त रहन्छ लोकल कुखुराको। दह्रो त गर्मी महिना त लास्टै गाह्रो क्या आएको भयो त।
सुत्केरीमा इज्जतले त खाएको।
फेरि पोले जस्तो हुँदैन नि यो, उमालेर पानी उमालेर गरेको स्वादै आउँदैन क्या।
बुझाइ।
आइ।
घुम्निस राजाले?
ए, माका माना र तुवा माना सत्य। ओरा माकला बुढी।
ए, मच्छर, मच्छर, मच्छर।
याले?
ए, मच्छर।
छा इना सराई ची चारा। नसुनाइ।
अनि?
सता क्या?
साटा।
चेक करा करा। बिचरा। नर्का फट्टी मान्छ होला।
ल, जम्मा जानु ज्याकिने। खुला होना जुसन्ने। बुझेले पनि हँसाउँछ कि।
लास्टै मिठो हुन्छ यो पाखुरा। ल, यसको आन्द्रा भुँडी निकालेर भ्यायो है।
जेठो आऊ।
अनि आएकै ठाउँमा
यहाँ त रोप्नै नहुँदो रहेछ।
दुवाले रोप्छ के रोपेर ए गोबर भात के
रोप्न।
पानी लुक्यो घरमा छ नि त्यस्तो एक त्यो घर
यो सिँगी राख्ने। ओके।
ल, यो अलि ग्यासमा बनाएको भन्दा आगोमा बनाएको अलि मिठो हुन्छ भन्ने कहानी छ, त्यो भएर त्यही अनुसार नै आगोमा पकाउन लाउँदैछु म अहिले। तेल हाल्नु हुँदैन। ल
यस्तै हुन्छ, मासु पकाउने बेलामा मात्रै भान्से बनेपछि अलिअलि धुवाँ पनि सहन गाह्रो हुन्छ।
यस्तो होइन, यो आगो नबलेर हो कि
नगर्नु क्या।
खायो या। ल लोकल कुखुरा चाहिँ ब्रोइलर जस्तो ब्ल्याक पुरो हुँदैन कि सबै पनि। ठिकै मासु रातो रातो भइसक्यो। अब यसलाई धेरै फ्राई गर्नु हुँदैन लोकल कुखुरा। ए मसला मसला आकाश खुलेको छ आज, सफा रहेको छ, निलो बादल। ल बास्ना आएको छ, पाकिसकेको छ यो। तर लोकल कुखुरा झोल बनाउनु पर्छ स्पेसल, यहाँ मसला लागेको झोल छ, यसलाई स्पेसल झोल बनाउनुपर्छ। लोकल कुखुराको मासु भन्दा नि यसको सुप खाने हो। त्यो एक कराई बनाउने चट्ट त्यहाँबाट उमालिएर।
ल टक्कै बस्छ। 10-15 मिनट चाहिँ उमाल्नुपर्छ लगभग, त्यसपछि स्वाद दामी हुन्छ। तपाईँ यो अघि निकालेको यो फ्राई होला हो। हेर्नु मिठो। फेरि अर्को पिस। ल हाम्रो लोकल कुखुरा लगभग पाकिसकेको छ, एकदमै उमालेको छौँ हामीले। यसलाई जति उमाल्यो त्यति मिठो हुन्छ, त्यही भएर यसलाई 10-15 मिनट हामी उमाल्दैछौँ। भइसक्यो लगभग, यो पाकिसकेको छ, बास्ना पनि आएको छ है।
अब टिकटकमा कति मान्छेहरूले कस्तो जुन गरेर पकाएको गरेको त्यो कति मोबाइललाई असर पर्छ भनेर।
कस्तो राम्रो भ्यू आजको, क्या क्लियर देखेको छ क्या।
कलेजो नि भेटिन ए।
ल अहिले चाहिँ बुढीले भाग लाउँदैछ। हाम्रो परिवारमा धेरैजना छैन, त्यसैले भाग पनि धेरै लाउनु पर्दैन।
के हो? हात धुनु गयो? गयो? हात धोयो तिमी?
बुझेर है,
चिसो यहाँ छ कि छैन भनेर ल्याएको म।
बुझेर है।
यो चिसो छैन?
छ।
बाजेको त काट्छ त।
दामी बुझे।
त्यस्तो पिरो।
पिरो छैन।
खोइ खोइ यहाँ कोक्ला भयो। यो ड्याडीलाई
चामल छोजेकी।
नयाँ यहाँ हालिदिन्छु है त। यो है नयाँ साला है। झोल खाने हो छोरी, झोल लोकल कुखुराको त
झोल भयो भयो झोल।
खाना
ड्याडी हेरेको छैन है मलाई।
ल ल
चामल छोडिदियो। खुसीले पाएको त झन् हामी खाने पाएको छ।
भयो।
बुझे नाकको के है
नाति जान आच्या यो जित्नु भयो क्या?
ल ल ल जेन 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 लान लान।
उता पनि खुसी, उता पनि खुसी।
ए आमा ओली छोरा क्याल।
ल हाम्रो खाना रेडी भइसकेको छ। बुझेले खाना लाग्नु भएको छ। विशेष गरेर उता माइजूले यो लोकल कुखुरा र यो नयाँ चामल पठाइदिनु भएको थियो, हामी ती खाँदैछौँ। उहाँलाई चाहिँ विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु, आज यसरी खाना पाएको छ। ल हामी सुरु गर्दैछौँ है त। खासे मसेमी, खासे मसेमी, जामा जामी।
बाबु ठो चाले बुझे, बाबु ठो चाले क्या।
बाबै छोड्छ ट्याक्क खानु अरे कामी
बुझे झोलदरीले है, बुझे झोलदरीले
माला ले चाहिँ आए बोला बोल्ने मिनतिरले नि मानवीले खानु नाति ज्याले
जम्मैजना देखिने।
खाने धारे ज्या।
ल बुझेले भन्यो।
टेस्टी छ। ल तपाईँहरूले यसरी हेरिदिनु भयो, माया गरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अझै पनि माया गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। Thank you.